दर्शकवृन्द, राजावादीहरू राजसंस्था पुनर्स्थापनाका माग लिएर सिधै प्रधानमन्त्री कार्यालयको ढोका नजिक पुगेका छन्। बालुवाटारमा राजा आऊ देश बचाउका नारा घन्किएका छन्।
जनताभन्दा ठुलो यो गृहमन्त्री होइन, जनताभन्दा ठुलो यो प्रधानमन्त्री होइन।
पुलिसले के बुझ्नुपर्छ भने पुलिसले भाग्ने दिन पनि आउँछ।
हाम्रो पहिले प्री प्लान थियो, हामी नारायणीको नाम लिएर दरबारमार्गको नाम लिएर हामी बालुवाटार घेर्ने प्लान थियो।
सरकारले नारायण हिटीमा रोक्दा राजावादी सिधै बालुवाटार पुगेका छन्। निषेधित क्षेत्र बनाएर राजावादीलाई रोक्ने रणनीति सरकारले लिए पनि राजावादीहरूको लहर रोकिने छाँट देखिएको छैन, झनै आक्रोशित हुँदै अघि बढेका छन्।
पुलिसलाई कमजोर सोच्नु भयो तपाईँहरूले?
कमजोर होइन, पुलिस भनेको शान्ति सुरक्षा गर्ने मात्र हो, पुलिस भनेको गोली चलाउने होइन। पुलिसलाई अहिले पनि हामीले आदेश गर्ने हो भने थिचेर जान्छन्।
राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने हो, प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री त्यहाँ लगेर राख्ने।
बालुवाटारबाट प्रधानमन्त्रीले यहाँबाट घेरा हालेर अब यिनलाई यस अब यहाँ एउटा हेलिकप्टर पठाइदिने।
2000 भन्दा बढी प्रहरीहरू,
ए हामी 1 लाख जना छौँ।
नैतिकताको आधारमा नालायक सरकारले राजीनामा दिनपर्छ। हामी राजा एक ल्याउँछौँ, दुई ल्याउँछौँ, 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 तिन ल्याउँछौँ, हामी राजा ल्याउँछौँ।
छेरुवाले गर्छ के?
राज्य छेरुवा भएर हो।
उसको कार्यकर्तालाई भिड्ने पठायो, यिनीहरूलाई छोडिदिएर उसको कार्यकर्ता पठाउनु पर्यो नि त। निर्दोष पुलिसलाई किन पठाउँछ?
यो राम्रो भइरहेको छैन। हाम्रा राजाबादीहरू पैसा बाह्र बसेका छैनन्। फेरि हामीले पनि सशक्त आन्दोलन गर्नु पर्यो भने फेरि हामी के गर्न सक्छौँ भन्ने कुरा देखाउँछौँ हामी।
अब धेरै भएको छैन, 50% नेपाली जनताले बुझिसकेका छन्। 25% नेपाली जनता जब बुझ्छन्, यिनको घर घरमा गएर, यिनका घर घरमा घर घरबाट थुतेर नेपाली जनताले रोडमा ल्याएर यिनीहरूलाई देश निकाला गर्नुपर्दछ। साथीहरू, यति मात्र होइन, अब हामीले श्रीलङ्काको शैलीमा यी नेपालका भ्रष्ट नेताहरूलाई हामीले लगाउनु पर्दछ। कहिले पैसा दिएर नेपाली जनताको स्वाभिमान किन्ने, कहिले रक्सी दिएर नेपाली जनताको स्वाभिमान किन्ने, कहिले मासु दिएर नेपाली जनताको स्वाभिमान किन्ने। एउटा भोट, नेपाली जनताको एउटा भोटले राष्ट्रपति बनाउने हो, नेपाली जनताको एउटा भोटले प्रधानमन्त्री बनाउने हो। यिनले नेपाली जनताको स्वाभिमान, एक सिल सेकुवा एक गिलास रक्सीको भरमा किने, तर जति किन्नु किने अब नेपाली जनताले बुझिसकेका छन्। अब नेपाली जनता एक सिल सेकुवाको भरमा, एक गिलास रक्सीको भरमा बिक्री हुँदैनन्। जहाँसम्म यिनले नेपाली जनतालाई नङ्ग्याउनु थियो नङ्ग्याइसके, सामाजिक, आर्थिक, नैतिक, राजनीतिक रूपमा सब खतम बनाइसके। विश्वमा काहीँ पनि देख्नु भएको छ तपाईँले, सबैभन्दा सस्तो मूल्य भनेको स्वास्थ्य र शिक्षा। अहिले नेपालमा सबैभन्दा महँगो भनेको स्वास्थ्य र शिक्षा छ। यिनले शिक्षामा भ्रष्टाचार गरे, स्वास्थ्यमा भ्रष्टाचार गरे, यिनका भाइ बारेदार नाता इष्ट कुटुम्ब सबले देश लुट्न पछि परेनन्। जनताभन्दा ठुलो यो गृहमन्त्री होइन, जनताभन्दा ठुलो यो प्रधानमन्त्री होइन। जनताले चाह्यो भने यिनका एक घेरा होइन 50 घेरा तोडेर जनताले यिनलाई तहस नहस गर्छन्। तपाईँलाई एउटा इक्जाम्पल भन्नु, अहिले भ्रष्टाचारी तन्त्रको एउटा वडा अध्यक्षले राजीनामा दिन सक्छ? एउटा वडा अध्यक्षले। त्यो बेला हाम्रा राजा श्री 5 बडमहाराज ज्ञानेन्द्र वीर शाहदेवले सहजै जनताको नातो जनतालाई हस्तान्तरण गरिदिए होइनन्। अहिले यिनलाई बचाउन लागि 1000 पुलिस तैनात गर्नुपर्ने। यदि साँच्चीकै नैतिकता हुन्थ्यो भने गृहमन्त्रीको, प्रधानमन्त्रीको नैतिकता हुन्थ्यो भने राजीनामा दिनुभयो। एक दिनमा 50 लाखको दरले यिनको गृहमन्त्रीले पुर्याउनु पर्ने, वडा सदस्यबाट लगाएर प्रधानमन्त्रीसम्म यिनीहरूलाई भागभन्डा पुर्याउनु पर्ने, अनि निर्दोष थिए भने हुन्छ।
पुलिसले के बुझ्नुपर्छ भने पुलिसले भाग्ने दिन पनि आउँछ।
पुलिसलाई कमजोर सोच्नु भयो तपाईँहरूले?
कमजोर होइन, पुलिस भनेको शान्ति सुरक्षा गर्ने मात्र हो, पुलिस भनेको गोली चलाउने होइन। पुलिसलाई अहिले पनि हामीले आदेश गर्ने हो भने थिचेर जान्छन्, यो बुझिराख्नुहोस्। तर पुलिससँग भिडन्त नहोस् भन्ने पहिलो कुरो आन्दोलनकारीको विचार हो। हामी उहाँहरू हाम्रै साथीभाइ हो होइन। हामीले हिजो उहाँहरूका परिवार साथी मर्दा हाम्रो आँखामा आँसु आएको छ, आज त्यही शक्तिलाई उहाँहरू दबाउन आउनुभएको छ। ठिक छ, तपाईँहरू कर्तव्य पुरा गर्नुहोस्, तर अनायास त्यो चार्ज लाठी भन्नुभयो भने तपाईँहरूमाथि पनि चार्ज हुन्छ। हाम्रा पनि युवा दिनमा 20 पाउन्ड उठाएर आएका छन् क्या।
राज्यले तपाईँलाई निषेधाज्ञा जारी गर्यो नि त ठाउँ ठाउँमा, होइन?
छेरुवाले के गर्छ? छेरुवाले गर्छ के?
राज्य छेरुवा भएर हो।
उसको कार्यकर्तालाई भिड्ने पठायो, यिनीहरूलाई छोडिदिएर उसको कार्यकर्ता पठाउनु पर्यो नि त। निर्दोष पुलिसलाई किन पठाउँछ? बुझ्नुभयो?
पुलिसले छोडिदिनु पर्यो।
छोड्नुपर्छ। तर एक दिन तपाईँ अलिक दिन पछि हेर्नुहोस्, अब नेवार साथीहरू यहाँको काठमाडौँवासी उत्रेपछि उहाँहरूले छोड्नुहुन्छ। हाम्रो अरे युद्धको थाहा हुन्छ, युक्रेन र रसियाको युद्ध कति दिन भनेको थियो?
कति दिन लाग्छ अब तपाईँहरूको आन्दोलन? छिट्टै छिट्टै यिनीहरूको दिन सक्यो, अब यिनीहरूको दिन आउँदैछन्। अब
1 घन्टा भनेको थियो नि। आज युद्धै चलिरहेको छ, त्यसैले हामी लडिरहन्छौँ।
रोक्नु भयो भने फेरि के हुन्छ?
सरकारसँगको मुठभेड हो यो, त्यसैले भोलि पुलिस त हाम्रै हुन्छ नि। फेरि
चाहियो साँच्चीकै?
हामीले राष्ट्र संस्था त नहुने हो भने तपाईँको देश त अब 15 देखि 20 वर्षमा तपाईँ इन्डियाको राष्ट्रपतिलाई सुम्पिन रेडी हुनुहोस् न। कसरी भन्नुहोस् न, कसरी भनेको तपाईँको अहिले देशमा प्रत्येक वर्ष 5 देखि 10 लाख युवाहरू विदेशी रहेका छन्।
कसरी भन्नुहोस् त?
ती युवा फर्किने भनेको जम्मा आधा मात्रै होइन, फर्किन्छ।
राजा आएपछि फर्किन्छन् सबै युवाहरू।
मैले कसो भन्न खोजेको भने ती युवा फर्केका छन्। देशको यो परिस्थिति, यो भ्रष्टाचार, यो व्यथितिले गर्दा ती युवाहरू नेपालको नागरिकता त्यागेर त्यहाँको नागरिकता लिँदैछन्। त्यसै गरी यी भ्रष्टाचार, यी दलाल
तपाईँहरूलाई अहिले सरकार डराएर त्यो होइन दरबारमार्ग क्षेत्र अहिले जुन नारायणहिटी दरबार क्षेत्र तपाईँहरूलाई नदिएको हो कि तपाईँहरू अलि अराजक हुने भएर त्यो क्षेत्रबाट हटाएर यता पठाएको?
होइन। हाम्रो पहिले प्री प्लान थियो, हामी नारायणीको नाम लिएर, दरबारमार्गको नाम लिएर हामी बालुवाटार घेर्ने प्लान थियो। बालुवाटारबाट प्रधानमन्त्रीले यहाँबाट घेरा हालेर अब यिनलाई यस अब यहाँ एउटा हेलिकप्टर पठाइदिने।
प्रधानमन्त्रीलाई घेरा हाल्ने हेर्नु त त्यहाँ 2000 भन्दा बढी प्रहरीहरू।
ए हामी 1 लाखजना छौँ, हामी त संयमित भएको छौँ। यदि बाले आज प्रधानमन्त्रीले हाम्रा नेताहरूलाई बोलाएर नवीन सम्झौता गर्नु भएन भने त्यो बालुवाटारमा एउटा मैले सुनेको त्यहाँ हेलिकप्टर हेलिप्याड पनि छ अरे, त्यो हेलिकप्टर हामीले पठाउनलाई सुरु गरिसकेको छौँ। यो पनि बुझ्नुपर्ने हुन्छ।
आज वार्तामा बोलाउने भोलि नारायण हिटी
अब हामी नारायणी होइन, यहाँ बालुवाटार, संसद भवन पुरै 10 देखि 20 लाख जनता काठमाडौँमा ओह्रालेर उहाँहरूलाई हामी घेर्दैछौँ।
नेताहरूलाई लखाट्ने यो देशबाट।
किन नलगाउने जब यो देशलाई भ्रष्टाचारको दलदलमा फसायो?
सबै मन्त्रालयमा कति ठाउँ चाहिँ सुदेशले गाड पठाएको रहेछ थाहा।
हाम्रो देश, हाम्रो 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 सोझा साझा दाजुभाइ यहाँ काम गर्न नपाएर जो एयरपोर्टमा भिजिट भिसाको प्रक्रियाले विदेश जानुभयो र तिनीहरूलाई चाहिँ नि लाखौँ ठगेको कसरी हेर्न सकिन्छ ल भन्नुहोस् त। हाम्रो देश हिन्दू राष्ट्र जसले कि आज विदेशीले भनिदिइसकेको छ कि तपाईँको के अरे तिम्रो धर्म हामीले डलरमा किनिदिएको भनेर अस्ति भर्खर ट्रम्पले भने हो किन?
ट्रम्पले त भ्रष्ट भनिसक्यो नेपाललाई।
अनि के हेरेर बसेको काठमाडौँवासी हो? अब त उठ्नुहोस्। तपाईँले यसो गर्यो, बालेले कारवाही गर्यो, तपाईँको उठ्नु भएन। त्यसै गरी तपाईँको अस्ति भर्खर के अरे कुलमान घिसिङलाई तपाईँको कारवाही गर्यो, तपाईँहरू उठ्नु भएन। देश बेचेर जनता बेचेको उठ्नु भएको छैन, धर्म बेचेको उठ्नु भएको छैन। अब कहिले उठ्नुहुन्छ? अब पनि उठ्नु भएन। अब पनि यी राजा, यी महान त्यागी राजालाई तपाईँहरू हामीले यदि अन्यायमा परेका राजालाई न्याय नदिने हो भने हाम्रा भावी पुस्ताले सराप्ने छन्, यो नेपाल आमाले सराप्ने छन्। हेर्दै जानुहोस्।
राजा चाहियो तपाईँहरू भनेर आउनु भएको छ।
हो, राजा चाहियो हामीलाई।
अब के हुन्छ त राजा आयो भने भन्छ के फेरि उतातिरबाट?
हो, राजा आयो भनेपछि भ्रष्टाचारी हुँदैन, बलात्कारी हुँदैन, दिनधाडे ज्यानमारा हुँदैन। अनि युवाहरू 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 युवा युवा युवाहरू देशमा चाहिँ देशबाट
होइन अहिले त सबै होइन सबै केही अहिले त सबै देशमा समृद्धि मात्रै भएको छ अरे त भन्नुभएको छ उहाँहरूले। यत्तिकै कराइरहेछ नि सडकमा नाटक देखाइरहेछ भनिरहेछ तपाईँहरूलाई।
युवाहरू देशबाट पलायन हुँदैनन् होइन? किन भनेपछि हाम्रो खेतगडाहरू बाँझै छन्, हाम्रा युवाहरू गएर टोयलेटमा काम गर्छन् विदेशमा। यो चाहिँ सरकारलाई, नालायक सरकारलाई लाज शरम छैन। म यही रोडबाट भन्न चाहन्छु,
नालायक हो सरकार।
नैतिकताको आधारमा नालायक सरकारले राजीनामा दिनपर्छ। हामी राजा एक ल्याउँछौँ, दुई ल्याउँछौँ, ल्याउँछौँ ल्याउँछौँ, तिन ल्याउँछौँ, हामी राजा ल्याउँछौँ।
होइन, हजारौँको बलिदान पछि आएको
हामी यही सडकबाट राजा ल्याउँछौँ ल्याउँछौँ, एक ल्याउँछौँ, दुई ल्याउँछौँ, तिन ल्याउँछौँ भनिदिनु, समाचार पुर्याइदिनुहोस् ल।
त्यो दुधका दुध पानीको पानी ठ्याक्कै भन्नुहोस् है, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरू यसरी नाटक नदेखाउनु, सडकमा जनतालाई दुःख नदिनुहोस्, सडक जाम गरेर जनतालाई दुःख नदिनुहोस् भन्नुभएको छ।
प्रश्न देखाउनु होला। हामीले जनतालाई सुन्नुहोस् न, जनतालाई दुःख दिएको होइन कि हामी जनताले दुःख पाएको देखेर सहन नसकेर हामी चाहिँ सबै जनताहरू आफ्नो खुसीले आउनुभएको छ। जहाँ रक्सी मासु खाएर गाडी भाडा लिएर गाडीमा चढाएर जबरजस्ती रोड रोडमा पुगेर हामीले ल्याएका छैनौँ। आफू खुसी चाहिँ तपाईँको स्वस्फूर्त रूपमा आउनुभएको छ जनताहरू, यो कुरा पनि प्रष्ट बुझ्नुहोस्। किनभने राजाले बनाएको स्कुलहरू, राजाले बनाएका दरबारहरू, राजाले बनाएका चाहिँ कल कारखानाहरू बेचेर, राजाले बनाएका नदी नालाहरू, राजाले बनाएका मित्र राष्ट्रहरूलाई पनि यिनीहरूले बिगारेका छन्। यो कुरा म यहीँबाट भन्न चाहन्छु।
जनता सुध्रिँदैनन्। अब जनता तपाईँ हामी सुध्रिने हो। नयाँ नेतृत्व तपाईँले भने जस्तै राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने हो, प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री त्यहाँ लगेर राख्ने हो हामीले।
राजाले आह्वान गर्नुपर्छ अरे नि त।
के अरे राजाले के को लागि आह्वान गर्ने?
राजाले नि त आह्वान गर्नु पर्ला नि त। जनताले साथ दिनु पर्यो भन्नु पर्ला, सडकमा आउनु पर्ला,
राजाले जनता आओ मलाई साथ देऊ भन्ने होइन नि, सांकेतिक भाषा त
आउने मान्छे सडकमा आउनु होला भन्ने होला, आफ्ना कुरा राख्ने होला।
राजाले दिनुभएको नासो हामीले फिर्ता गर्नुपर्छ।
राजाले दिएको सांकेतिक भाषा तपाईँहरूले बुझ्नु भएको छैन।
राजाले दिनुभएको नासो शिरपेच र राजदण्ड हामीले फिर्ता गर्ने हो। हामीलाई दिनुभएको जनताले दिएको नासो
जनताले देश चलाउन मलाई जिम्मा दिनुहुन्छ भने हामी तयार छौँ भनेको सुन्नुभयो कि सुन्नु भएन? जनताले दिनु पर्यो अब जिम्मा दिने
भनेको अब राजालाई दिने,
दिने।
जनता, देश राजाको हातमा।
देश राजाको हातमा। यदि भ्रष्टाचारीहरूभन्दा राजालाई दिनु उचित छ।
हिन्दू अधिराज्य नेपाल हुनुपर्छ। मेरो लागि होइन, मेरो सन्ततिको लागि हो, मेरो सन्ततिको लागि। मैले मेरो छोरोलाई बेङ्गलोर लगेर पढाएँ, बेङ्गलोर पढाएँ। यो शिक्षा शिक्षाको स्तर कमजोर भएको भएर मेरो छोरा इन्जिनियर बेङ्गलोर पढेको छ। रोजगार पाउनको लागि मैले विदेश हटाउनु पर्छ। अहिले मेरो छोरा विदेश जान तयार छ।
त्यो त समयले पनि त होला नि, के समय?
समयले होइन, नेताहरूले रोजगारीको व्यवस्था गर्न सकेनन्, गणतन्त्र फेल भयो।